अब म यो प्रेजेन्टेसन सुरु गर्दैछु। एकदमै इम्पोर्टेन्ट कुरा छ कि यसमा 40 वर्ष कटेपछि सबभन्दा पहिला म के भन्छु भने 40 वर्षभन्दा कम उमेरको व्यक्तिलाई हार्ट डिजिजको सम्भावना एकदम कम छ, रेयर केसेसहरूमा हुन्छ। तर 40 पछि मुटु रोग नलागोस् भनेर हामीले सोच्नुपर्छ र त्यसको लागि तयारी चाहिँ 20 वर्षदेखि हुनुपर्छ, 20 इयर्सको उमेरदेखि हुनुपर्छ। 40 वर्षदेखि हामी जोखिम बढाइसकेका हुन्छौँ, त्यसैले 20 वर्षदेखि नै सुरुवात हुनुपर्छ त्यो कुराको। र मुटु रोगबाट बच्नको लागि के के गर्नुपर्छ भनेर आजको मेन एम चाहिँ त्यही हो यो प्रेजेन्टेसनको। हामी हार्ट एट्याक भन्छौँ, त्यसै गरी ब्लड प्रेसरसँग रिलेटेड रोगहरू हुन्छ। प्रेसरको राम्रो कन्ट्रोल भएन पछि गएर यसले मुटुमा असर गर्छ, त्यसलाई हाइपरटेन्सिभ हार्ट डिजिज भनिन्छ। त्यसै गरी मुटुको पम्पिङमा प्रब्लम, मांसपेशीले राम्रो खुम्चिएन, ब्लड राम्रो सप्लाई भएन भने त्यसलाई हामी हार्ट फेलियर भन्छौँ। भल्भ सम्बन्धी रोगहरू हुन्छ, जुन सानोमा बाथ मुटु रोग हामी भन्छौँ, त्यो भल्भ सम्बन्धी रोगहरू हुन्छ, त्यसलाई रुमेटिक हार्ट डिजिज भनिन्छ। त्यसै गरी मुटुको चाल सम्बन्धी समस्याहरू, त्यसलाई एरिथमिया भनिन्छ। र सानो जन्मजात मुटुको रोग हुन्छ, त्यसलाई हामी कन्जेनाइटल हार्ट डिजिज भन्छौँ। भने मुटुको रोग पनि फरक फरक प्रकारको हुन्छ। धेरैलाई लाग्छ कि यो एउटै भनेको, त्यो होइन। अब मुटु रोग जुन भए पनि, जुन जति भेराइटीको मुटु रोग भए पनि यसको चाहिँ कमन सिम्टम्सहरू हुन्छ। यही 5वटा 6वटा सिम्टम नै हुन्छ मुटु रोगको। भन्नाले एउटा छाती दुख्नु, विशेष गरेर छातीको ठुलो भागमा दुख्नु र हिँडेपछि छाती दुख्नु, त्यो भनेको मुटु रोगको लक्षण हुन्छ। त्यसै गरी स्यास्या हुनु, हिँड्दाखेरि स्यास्या हुनु, अब एडभान्स रोगमा बसेको बेला पनि स्यास्या हुन्छ। मुटु ढुकढुक हुनु, बेहोस हुनु, जिउ सुनिनु, विशेष गरेर खुट्टा र जिउ सुनिनु र थकाइ धेरै लाग्नु, यो चाहिँ मुटु रोगका लक्षणहरू हुन्। अब यसमा सबै लक्षण एउटै व्यक्तिमा हुँदैन या यसमध्ये यो कमेन्ट्स यहाँ आइरहेछ, यो कमेन्ट्स यहाँ आइरहेछ, एकछिन त्यसलाई डिसेबल गर। एउटै के अरे लक्षण एउटै बिरामीमा सबै लक्षण नहुन सक्छ, एउटा मात्रै लक्षण हुन सक्छ एउटा बिरामीमा। फेरि यो लक्षणहरू अरू रोगमा पनि हुन सक्छ, त्यसैले लक्षणहरूले केही आइडिया अवश्य दिन्छ। अब हामी हेर्छौँ कि यो रोग कसरी पत्ता लगाउने, हार्ट डिजिज हामीले एज अ डक्टर कसरी पत्ता लगाउँछौँ। पहिला चाहिँ त्यो व्यक्तिमा के के रिस्क फ्याक्टर्सहरू छ, कारणहरू के छ, चुरोट रक्सीको सेवन, मोटोपना, डायबिटिज, प्रेसर, कोलेस्ट्रोल, वंशानुगत, यस्ता कारणहरू छन् कि छैनन्। कारण छ भने मुटु रोगको सम्भावना बढी हुन्छ। त्यसै गरी अब सिम्टम्सहरूको हामी एनालाइसिस गर्छौँ, जुन 5-6वटा लक्षणहरूको त्यो अरू रोगमा पनि त्यही लक्षण हुन सक्छ। जस्तै कसैलाई मुटुको ढुकढुकी हुनु भनेको अरू रोगमा पनि ढुकढुकी हुन सक्छ, मुटु रोगमा पनि हुन सक्छ। हामीले त्यो लक्षणहरूको एनालाइसिस गर्छौँ र त्यसपछि केही एक्जामिनेसन जाँच गर्दाखेरि केही कुराहरू भेटिन्छ र अन्त्यमा हामी टेस्टहरू गर्छौँ। इन्भेस्टिगेसन्समा हाम्रो प्रमुख जाँचहरू मुटु रोगको लागि गरिने भनेको इसिजी, इकोकार्डियोग्राफी, ट्रेडमिल टेस्ट भनेको हिँडाएर ब्लकेज छ कि छैन हेर्ने टेस्ट हुन्छ। अनि त्यसै गरी मुटुको चालको समस्याको लागि होल्टर टेस्ट हुन्छ। ब्लड प्रेसर तलमाथि भइरहेछ भने एबिपी टेस्ट गरिन्छ र हार्ट एट्याकको लागि हामी ट्रोपोनिन टेस्ट भन्ने गर्छौँ ब्लड इन्भेस्टिगेसनमा र एन्जियोग्राफी पनि एउटा प्रमुख जाँच हुन्छ ब्लकेज हो कि होइन हेर्नको लागि। अब यति सबै भएपछि एउटा एक्सपर्टले डायग्नोसिस चाहिँ बनाउँछ कि मुटु रोग हो कि होइन, कुन प्रकारको हो। अब कलेक्टिभ रूपमा मुटु रोगको उपचार भन्दाखेरि सबभन्दा पहिला त सबभन्दा महत्त्वपूर्ण चाहिँ डाइट र एक्सर्साइज नै हो। अनि वेट रिडक्सन, जसको वेट बढी छ, स्मोकिङ अल्कोहल बन्द गर्ने भन्नाले लाइफ स्टाइल चेन्जेस एउटा पक्ष हुन्छ सबभन्दा पहिलो र महत्त्वपूर्ण। दोस्रो चाहिँ हुन्छ वेट एन्ड वाच। कहिलेकाहीँ मुटु रोगको समस्या, मुटु रोग डायग्नोसिस भयो तर एकदमै अर्ली स्टेजमा छ, जस्तै हामी भल्भको रोगहरूमा हेर्छौँ माइल्ड मोडरेट, या ब्लकेज हुन्छ 50-60% सम्म मात्रै ब्लकेज हुन्छ, या मुटुको चाल सम्बन्धी सिरियस कुरा हुँदैन। धेरै मुटुको रोगमा हामीले भन्दाखेरि 2/3 भन्दा बढी पनि वेट एन्ड वाच गरेर तर यसमा चाहिँ मोनिटर गर्नुपर्छ, टाइम टाइममा डक्टरलाई देखाउनुपर्छ। त्यसै गरी औषधिले करेक्ट हुने लार्ज नम्बर अफ केसेस औषधिले करेक्ट हुन्छ। त्यसपछि माइनर सर्जरीहरू, मिनिमल इन्भेजिभ प्रोसिजर जस्तै एन्जियोप्लास्टी, जुन म पनि गर्छु, एन्जियोप्लास्टी, एन्जियोग्राफी, पेसमेकर हाल्ने, यो मिनिमल इन्भेजिभ सर्जरी। यसमा चाहिँ ओपन गरिँदैन, धेरै काट्ने हुँदैन, निडलको मार्फतले तारको माध्यमले गरिन्छ। त्यसपछि सर्जरीको कुराहरू आउँछ, मेजर सर्जरी जसमा भल्भ चेन्ज गर्नेदेखि कुराहरू, बाइपास सर्जरी गर्ने, मुटुमा भएका प्वालहरू टाल्ने, यति चाहिँ प्रमुख रूपमा यो उपचारका विधिहरू हुन्। अब यसमा हार्ट डिजिजका कारणहरू मैले फेसबुकमा रिपिटेडली यस्तो कुराहरू राख्छु अनि हजुरहरूलाई थाहा छ। मुटु रोगका प्रमुख कारण उच्च रक्तचापको राम्रो उपचार नहुनु। धेरैलाई के लाग्छ भने हाइपरटेन्सन भनेको म हार्ट डिजिज हो डाक्टर साहब भनेर, होइन। हाइपरटेन्सन भनेको मुटु रोगको एउटा कारण हो। उपचार राम्रो भयो भने त्यो व्यक्तिलाई मुटु रोग लाग्दैन पछि गएर। तर हाइपरटेन्सन एउटा प्रमुख कारण हो। डायबिटिज, हाई कोलेस्ट्रोल कारण मात्रै हो। चुरोट, रक्सी, मोटोपना, शारीरिक निष्क्रियता यिनीहरू कारण हुन्। त्यसै गरेर अनहेल्दी डाइट भनेको हाम्रो खानपिन राम्रो छैन भने, अनि वंशानुगत, उमेर र पुरुषलाई बढी हुन्छ महिलाभन्दा, विशेष गरेर 55 वर्षभन्दा कम उमेरको पुरुषमा जोखिम बढी छ महिलाको तुलनामा। र 55-60 पछि महिलाको जब महिनावारी बन्द हुन्छ, मेनोपज हुन्छ, त्यसपछि यो बराबर रिस्क चाहिँ बराबर भइहाल्छ। अनि यो तीनवटा कुरा हाम्रो बसमा हुँदैन, जेनेटिक, उमेर बढ्दै गयो भने रिस्क चाहिँ बढ्छ मुटु रोगको। यो तीनवटा कुरा हाम्रो बसमा छैन, तर बाँकी कुराहरू हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यसैले हाम्रो एउटा टर्म छ मोडिफाएबल रिस्क फ्याक्टर र नन मोडिफाएबल रिस्क फ्याक्टर। त्यसैले हामी एज अ डक्टर हामीले यही कुराहरूमा जोड दिन्छौँ कि तपाईँको वंशानुगत छ या एजको कारणले हो भने तपाईँ अरू रिस्क फ्याक्टरहरूलाई राम्ररी कन्ट्रोल गर्न सक्नुभयो भने तपाईँलाई मुटु रोग लाग्दैन। अब अर्को केही कुराहरू यहाँ एकदमै इम्पोर्टेन्ट छ, जस्तै रिसको कुरा, एङ्गरको कुरा, तनावको कुरा, पोल्युसन कुरा, अनि स्ट्रेसफुल लाइफस्टाइल जसको टाइप ए पर्सनालिटी भनिन्छ, यो कुराहरूले पनि मुटु रोगको जोखिम चाहिँ बढाउँछ। अब रेसियोमा हेर्दाखेरि कुन रोगले कति मानिसलाई मार्छ त, यो अलि पुरानो स्लाइड हो, 2008 तिरको स्लाइड हो, तर मलाई लाग्छ यसमा खासै अपडेट भएको छैन। तपाईँ हेर्नुहुन्छ भने हाइपरटेन्सनले सबभन्दा बढी मानिसलाई मार्छ संसारभरिमा। अनि तपाईँहरूले यसैबाट के बुझ्न सक्नुहुन्छ भने मैले ब्लड प्रेसरको बारेमा किन यति कमेन्टहरू राखिराख्छु, किन यति यो फेसबुकमा हाल्छु, कारण चाहिँ यही हो कि hypertension is the number 1 killer world wide. र यसमा सबभन्दा नराम्रो कुरा के रहेछ भने धेरै व्यक्तिहरूले ब्लड प्रेसरलाई सजिलो रूपमा लिने कारणले गर्दा संसारभरिमै यसको दुर्घटना यसबाट हुने बढी छ। त्यसैले यसलाई साइलेन्ट किलर भन्नुको कारण चाहिँ त्यही हो। अब यसमा इम्पोर्टेन्ट के छ भने मैले एउटा 2014मा मैले काठमाडौँमै एउटा ठुलो रिसर्च गरेको थिएँ र अहिलेसम्मको मलाई मेरो जानकारीमा त्यही सबभन्दा ठुलो यो विषयको रिसर्च थियो। अब तपाईँहरूमध्ये कसैलाई थाहा पनि होला। मैले काठमाडौँका युवाहरूमा मैले 5600 जना युवामा मुटु रोगका कारणहरूको लागि मैले रिसर्च गरेका थिएँ महाराजगञ्जमा 2014 वर्ल्ड हार्ट डेको टाइममा। र त्यो रिसर्चमा हामीले के पाएका थियौँ भने 99.4%मा कुनै न कुनै मुटु रोगका कारणहरू थियो। 0.6%मा मात्रै जुन अघि मैले कारणहरू भने त्यो कारण थिएन। लगभग सबैमा कम्तीमा एकजना एकवटा रिस्क फ्याक्टर चाहिँ थियो, प्रेसर थियो या सुगर थियो या कोलेस्ट्रोल थियो या मोटोपना थियो। त्यसैले हामी एकदमै रिस्कमा छौँ। 2014मै मैले यो कुरा फिल गरेका थिएँ। र यदि कसैलाई लाग्छ कि डाक्टर ओम किन फेसबुकमा यति, मलाई साथीहरूले पनि भन्नुहुन्छ कि ओम तिमी फ्री छौ धेरै, आज भोलि फेसबुकमा धेरै देखिन्छौ। अनि सायद म जतिको बिरामी हेर्ने बहुत कम डाक्टर होला नेपालमा, म यति बिजी छु। तर म समयको निडलाई म रियलाइज गरेको छु कि आजको दिनमा नेपाली जनतालाई, नेपालीलाई के चाहिएको छ। त्यो चाहिएको के हो भने मुटु रोगबाट र क्यान्सरबाट बच्ने तरिका उपाय गर्ने हो। र यो कुराको मलाई आत्मज्ञान धेरै पहिला नै भयो कि मैले केही यो फिल्डमा गर्नुपर्छ, यही कुराहरूले गर्दा हो। त्यसैले समय आफ्नो प्राइभेट टाइम निकालेर पनि मैले फेसबुकमा दिने कारण चाहिँ यही हो कि हामी चाहिँ मुटु रोगको चपेटामा छौँ। कुरा यति मात्रै हो कि साइलेन्ट भएको कारणले हामीलाई थाहा छैन। यो टिप अफ आइसबर्ग भनेको यो चाहिँ पब्लिक हेल्थमा धेरै प्रयोग गर्ने स्लाइड हो। यसले के भन्छ भने कुनै चाहिँ आइसबर्ग भनेको नेपालीमा के भनिन्छ आइसबर्गलाई? आइसबर्गलाई नेपालीमा आइसबर्गको के हुन्छ, जुन टुप्पो देखिन्छ नि त्यो एकदम सानो हुन्छ र तल चाहिँ एकदम ठुलो हुन्छ। हामीले जो समाजमा हामी देखिरहेछौँ मुटु रोगी, समाजमा हामी देखिरहेछौँ प्रेसर, सुगर, कोलेस्ट्रोल, यो भनेको एकदमै सानो भाग मात्रै हामी देखिरहेछौँ। ठुलो भाग यदि हामी टेस्ट गऱ्यौँ, इन्भेस्टिगेट गऱ्यौँ भने हामी लुकेको ठुलो पोर्सन हामी देख्छौँ। र हाम्रो एम के हुनुपर्छ भने यदि हामी भोलि गएर हार्ट डिजिज प्रिभेन्ट गर्न चाहन्छौँ भने यो पार्टलाई भेटाउने खोज्ने उपाय चाहिँ हामीले गर्नुपर्छ, जुन चाहिँ यतातिर ध्यान चाहिँ प्राय रूपमा देखिँदैन। त्यसैले हामी यदि राम्ररी हेऱ्यौँ भने यो मुटु रोगका कारणहरू यसरी फैलिसकेको छ। र यो ब्लड प्रेसरको भन्दाखेरि किन ब्लड प्रेसरले धेरैलाई अप्ठ्यारो गर्छ भनेपछि यसले 100 जनालाई ब्लड प्रेसर छ भने 50%लाई त थाहै हुँदैन कि उसलाई ब्लड प्रेसर छ, किनभने उसले नापेको सही नहुन सक्छ या नाप्दै नाप्दैन, उसलाई लक्षण छैन भने उसले बुझ्छ मलाई प्रेसर छैन। त्यसपछिको अर्को 50%को अर्को 25%ले बीपी बढेको हो, तर उसलाई चाहिँ उसले औषधि खान खोजे हुँदैन, औषधि चाहिँ खाँदैन। अब त्यसको 50%ले के गर्छ भने औषधि खान्छ तर उसको बीपी कन्ट्रोलमा हुँदैन। अर्थात् 100 जना प्रेसरका रोगी यदि छन् कुनै एउटा समाजमा, त्यसमध्ये 12.5%को मात्रै उचित उपचार भइराखेको हुन्छ। उनीहरू मात्रै मुटु रोग, मृगौला रोग र ब्रेन स्ट्रोकबाट जोगिन्छन्, बाँकी जोखिममा हुन्छन्। त्यसैले हाइपरटेन्सन नम्बर 1 किलर किन भएको भने कारण चाहिँ यसलाई रुल अफ हाफ भनिन्छ, यो स्लाइडले देखाउँछ। अब समस्या के हो भने हामी अब मैले कुनै फेसबुकमा पोस्टहरू राखेँ भने म के देख्छु भने धेरैजनालाई अहिले त अलि इन्ट्रेस्ट बढेछ, तर धेरैजनालाई के लाग्छ भने यो मेरो विषयको कुरा होइन, म यसमा किन इन्ट्रेस्ट राख्ने भनेर धेरैले बुझ्छन् जस्तो मलाई आभास हुन्छ केही व्यक्ति बाहेक। किन उहाँहरूलाई आभास हुन्छ भने उहाँ चाहिँ यो स्टेजमा बस्नुहुन्छ, अनहेल्दी लाइफ स्टाइलमा। अनहेल्दी लाइफ स्टाइल भनेको चुरोट छ, मदिरा छ, अस्वस्थ आहार छ, शारीरिक गतिविधि छ, स्ट्रेस छ, यो अवस्थामा बस्नुहुन्छ। केही वर्षपछि उहाँहरूभित्र अब रिस्क फ्याक्टर्स देखिन्छ भन्नाले बीपी, सुगर, कोलेस्ट्रोल, मोटोपना देखिन्छ। अबको केही वर्षमा हार्ट डिजिज लाग्छ, हार्ट एट्याक, मस्तिष्कघात हुन्छ होइन। अब मानौ मैले हेर्दाखेरि यो 20 इयर्स हो, यो 40 वर्षको उमेरमा आउँछ अनि यो चाहिँ 60 वर्षको उमेरमा आउँछ। यहीँदेखि यदि 20 वर्षदेखि 20देखि 30मा हामीले राम्रो काम राम्ररी रोकेनौँ भने आजको दिनमा मैले आफ्नो प्र्याक्टिसमा प्रतिदिन कम्तीमा 10 जनालाई म 30 वर्ष कम उमेरको व्यक्तिलाई प्रेसरको औषधि मलाई चलाउनु पर्छ। मैले नयाँ केसहरू जति पनि प्रेसरका औषधि चलाउँछु त्यो अधिकांश 40 वर्षभन्दा कमका हुन्छन्। भन्नाले मेरो हिसाबले यो कुरा चाहिँ 20देखि 40मै यहीँ गइसक्यो। अहिले पहिला पहिला 40 वर्षभन्दा माथि 40 वर्षको बिरामीलाई बीपी हुँदा 40 वर्षको हुँदाखेरि हामीलाई लाग्थ्यो किन प्रेसर बढ्यो। अहिले चाहिँ त्यो घटेर के भयो भने 20 वर्षको केटा आयो ब्लड प्रेसर लिएर, अनि मात्रै म सोध्छु कि यसलाई प्रेसर किन भयो भनेर। 30-35 त आम कुरा भइसकेछ, विशेष गरेर काठमाडौँमा बस्ने युवाहरूको लागि। अब कुरा के हो भने यो स्लाइड यदि बुझियो भने अधिकांश व्यक्तिहरूलाई हार्ट डिजिजको अर्ली अवस्था लक्षणविहीन हुन्छ, एसिम्टोमेटिक हामी भन्छौँ, थाहा हुँदैन। त्यसपछि लक्षण भएको अवस्थामा आउँछ, त्यसपछि जटिलतामा आउँछ, अनि त्यसपछि ज्यान जोखिममा आउँछ। हामी यहीँ रोक्यौँ भने एकदम सजिलो छ। लक्षण पनि राम्ररी पहिचान गर्न सकियो, यहीँ रोकियो भने ठुलो दुर्घटनाबाट हामी हार्ट एट्याक, स्ट्रोकबाट बचाउन सक्छौँ। र कम्प्लिकेसन भइसके पनि राम्रो उपचार। तर यहाँ कुरा के छ भने यसमा पैसा लाग्दैन, एसिम्टोमेटिकमा एकदम मिनिमम खर्च लाग्छ, यसमा अलिअलि खर्च लाग्यो, तर यसमा चाहिँ लाखौँमा खर्च लाग्छ। त्यसैले हाम्रो प्रयास के हुनुपर्छ भने यही एजमा यही टाइममा हामीले यसलाई रोक्न सक्नुपर्छ। यसले के गर्छ भने हामीलाई लाइफस्टाइलमा हामीले बढी फोकस गर्नुपर्छ भने यो कुराले हामीलाई देखाउँछ। अब यो तपाईँको लाइफस्टाइल नराम्रो छ, सबै कुराहरू यदि रिस्क फ्याक्टर्सहरू यदि शरीरमा रहिरहेछ भने के हुन्छ भने यो रगतको नलीमा ब्लकेजको प्रक्रिया सुरु भइराखेको हुन्छ। स्टार्टिङ अवस्था हो, मानौ यहाँ अलिकति 50% जति ब्लकेज भयो, 50, 60, 70% ब्लकेज हुँदाखेरि पनि व्यक्तिलाई केही थाहा हुँदैन त्यति बेलासम्म। र यो कुराहरू यदि राम्ररी स्क्रिनिङ गरियो भने पत्ता लगाउन पनि सकिन्छ। तर प्राय मान्छेले यो स्टेजमा हामी केही गर्न खोज्दैनौँ, लक्षण नभएको कारणले जब समस्या आउँछ अनि मात्रै हामी एक्सनमा जान्छौँ, जबकि यसले त्यो बेला खर्चिलो भइसकेको हुन्छ। अब हामीले कुनै व्यक्तिलाई बिरामीमा जब हामी मेरो सामनेमा कुनै पेसेन्ट यदि बसिरहेको हुन्छ, हामीले कसरी हेर्छौँ भने त्यो व्यक्ति नर्मल रिस्कमा छ या बोर्डर लाइनमा छ या हाई छ या भेरी हाई छ। अब यो हामीले कसरी आइडेन्टिफाई गर्छौँ? त्यो व्यक्तिको रिस्क फ्याक्टरहरू जुन भने सुगर कति छ, बीपी कति छ, वेट कति छ, जेनेटिक रिस्क छ, कोलेस्ट्रोल छ, त्यसपछि यो अरू केही भित्री कारणहरू छ, चुरोट रक्सी। अब यो सबैको कलेक्टिभली हामी भन्छौँ कि यो व्यक्तिलाई कति मुटु रोगको जोखिम छ भनेर। अब एउटा कुरा के बुझिन्छ भने तपाईँलाई चुरोट मात्रै खानुहुन्छ या बीपी सुगर मात्रै छ, एउटा मात्रै रिस्क फ्याक्टर हो भने मुटु रोगको या समस्याको सम्भावना अलिक कम हुन्छ। तर यदि दुईटा छ, तिनवटा छ भने यो झन्झन मल्टिप्लाई भएर आउँछ। त्यसैले बीपी पनि छ, कोलेस्ट्रोल छ भने तपाईँ धेरै सोच्नुहुन्न, औषधि चाहिँ स्टार्ट गरिहाल्नुपर्छ। त्यस्तोमा चुरोट पनि छ, कोलेस्ट्रोल पनि छ या अल्कोहल पनि छ भने तपाईँ बढी जोखिममा बस्नुभयो। यस्तोमा लाइफ स्टाइलले चेन्ज गर्नुभन्दा मेडिसिनमा तुरुन्तै जानु राम्रो हुन्छ। सो यो रिस्क फ्याक्टरहरू एउटा एउटा इन्डिभिजुअल हेर्नुहुन्न, हामीले कलेक्टिभ हेर्नुपर्छ। अब इम्पोर्टेन्ट कुरा एउटा के देख्छु भने धेरैजना तपाईँहरूले पनि फेस गर्नुभयो होला कि ट्राइग्लिसराइड बढेको। अब ट्राइग्लिसराइड कसैको बढेछ, कोलेस्ट्रोल बढेछ, तपाईँ औषधि खानुभयो, फेरि छोड्नुभयो, फेरि बढ्यो, फेरि छोड्नुभयो, फेरि बढ्यो। अब तपाईँलाई के लाग्छ भने 300 थियो, औषधि खाएँ, कम भयो, फेरि बढ्यो, फेरि खाएँ। तर यस्तो हुँदैन। हेर्नुहोस्, नर्मल रेन्जभन्दा मानौ 150 ट्राइग्लिसराइड हुनुपर्ने या ब्याड कोलेस्ट्रोल 100 हुनुपर्ने या बीपी 120/80 हुनुपर्ने, यो नर्मल रेन्जभन्दा यदि तपाईँको हाई छ, कति वर्षसम्म तपाईँको हाई भयो, कति रेन्जसम्म हाई भइराखेको छ, त्यो ड्युरेसन काउन्ट हुन्छ र कति हाई छ त्यो काउन्ट हुन्छ। आज नर्मल ल्याएर भएन, 4 वर्षदेखि तपाईँले चुरोट रक्सी खानु भएको छ या 2, 3, 5 वर्षमा तपाईँको कम्तीमा 365 दिनमा 200 दिन तपाईँको हाई छ भने त्यो त धेरै हाई भयो नि। 165 दिन कन्ट्रोल गरेर मात्रै पुगेन भन्नाले टोटल ड्युरेसन र त्यसको सिभिरिटी कति छ, 500 600 छ भने बढी रिस्क भयो। तर हामी यो बुझ्दैनौँ। धेरै बिरामीहरूलाई म के देख्छु भने मेरो त कन्ट्रोल भयो आज, कन्ट्रोल आज भएको हो, तर पुरानोको के भ्यालु हुन्छ त्यसको पनि कन्सिडरेसनमा राख्नुपर्छ। अब यहाँ के छ भने यो एउटा नली हो, यहाँ चाहिँ कोलेस्ट्रोलहरू जमेको हुन्छ। यहाँ यो हार्ट एट्याक कसरी हुन्छ एउटा इन्ट्रेस्टिङ म यो देखाउँछु, सम्झाउँछु तपाईँहरूलाई। तपाईँ हामीमा मुटुको नलीमा ब्लकेज भनेको यो नर्मल एरिया हो, यहाँ रगत, यहाँ कुनै कोलेस्ट्रोल जमेको छैन, यहाँ कोलेस्ट्रोल जमेको छ र यो बाहिरबाट एउटा लेयर हुन्छ जसले चाहिँ कोलेस्ट्रोललाई छोपेको हुन्छ। यदि तपाईँ कसैसँग झगडा गर्नुभयो, रिसाउनुभयो, एकदमै स्ट्रेस भयो अनि ब्लड सर्कुलेसन यो बिचमा अलिकति इरेगुलर रफ सर्कुलेसन हुन थाल्छ र यो लेयर ब्रेक हुन्छ। अनि यो ब्रेक भएपछि यहाँ भित्रको मेटेरियल बाहिर आउँछ र यहाँ भएको रगतहरू यहाँ जम्न थाल्छ अनि क्लट भएर हार्ट एट्याक हुन्छ। अर्थात् 25-30% ब्लकेज भएको मान्छे हेर्दाखेरि एब्सोल्युटली नर्मल मान्छे पनि एकदमै स्ट्रेसमा पर्यो या एकदमै बढी रिसायो या उसलाई अरू केही कुराहरू भयो या बीपीको औषधि अचानक छोड्यो या कोलेस्ट्रोलको औषधिहरू छोड्यो, उसलाई ब्याड लक रहेछ भने त्यो व्यक्तिको यहाँ हामी यसलाई भन्छौँ प्ल्याक रप्चर, यसलाई प्ल्याक भनिन्छ। यहाँ प्ल्याक छैन, यो प्ल्याक हो, कोलेस्ट्रोल बोसो चाहिँ वालमा भनौँ न डिपोजिट भएको। यो प्ल्याक रप्चर भएर मान्छेलाई नर्मल मान्छेलाई हार्ट एट्याक भएर प्रब्लम हुन सक्छ। त्यसैले म बारम्बार यो कुरा पनि राखिरहन्छु फेसबुकमा, तपाईँहरू हेर्नुहुन्छ, रिस नगर्नुहोस् धेरै यो कुराहरू, स्ट्रेसहरूको कुराहरू। कारण चाहिँ त्यो हो कि इमोसनल आस्पेक्टले पनि हाम्रो हार्टलाई धेरै असर गर्छ। हामी कति नकारात्मक सोच्छौँ, कति कुरा गर्छौँ, धेरै भनौँ न एकअर्कासँग हामी क्रिटिसिजममा बाँच्छौँ, त्यो कुराहरूले पनि हाम्रो हेल्थलाई नर्मल मान्छेलाई पनि प्रब्लम गर्न सक्छ। प्रिभेन्ट कसरी गर्ने त, कसरी रोकथाम गर्ने? अब यो डिफिकल्ट हो कि होइन भन्दाखेरि त एकदम सजिलो हो, तर सबैको लागि होइन। जसले मान्नुहुन्छ गर्नुहुन्छ उहाँहरूको लागि सजिलो हुन्छ, बाँकीको लागि त गाह्रो छ। मैले यो तपाईँहरूलाई लाग्छ होला कि डाक्टर साहबले खालि फेसबुकमा लेख्नुहुन्छ, मैले धेरै सेक्टरहरू WHO, government of नेपालदेखि लिएर धेरै सेक्टरमा मैले इन्डिभिजुअल एफोर्ट गरेर देशव्यापी रूपमा केही गर्न सकिन्छ भनेर मैले धेरैचोटि प्रयास गरेको हो र धेरैचोटि म फेल खाएर लास्टमा के भनौँ लाज लाग्दो कुराहरू आउँछ, त्यतातिर नजाउँ फेरि होइन। अनि मैले त्यसपछि होइन आफै केही गर्नुपर्छ भनेर फेसबुकको माध्यमबाट मैले यो कुराहरूमा बढी जोड दिन थालेको हो, जब अरूले सक्दैन, अरूको हातमा भएको कुरा सकिन्न। यो एउटा यस्तो कन्सेप्ट हो कि यो कन्सेप्टले हामी थोरै पैसाले पनि लाखौँ मानिसलाई हामी जोगाउन सक्छौँ। भन्नाले यदि एउटा 20 इयर्सभन्दा माथि या 30 वर्षभन्दा माथिको युवाले आफ्नो ब्लड प्रेसर रेगुलर नाप्छ र ब्लड प्रेसर 120/80 भन्दा माथि गयो भने निगरानी गर्छ र अलि बढी भयो भने औषधि खाने हो कि होइन परामर्श लिन्छ र उसले सुगरको जाँच गर्छ, यसको 100 रुपियाँ पर्छ र कोलेस्ट्रोलको जाँच गर्दाखेरि डिफ्रेन्ट ल्याबमा 500देखि 800 रुपियाँ पर्छ। यो जेनरल सामान्य हिसाबले कोलेस्ट्रोलको जाँच गर्दाखेरि वर्षमा एकचोटि पनि जस्तो फाइनेन्सियली कन्डिसनको व्यक्तिले पनि यति गर्न सक्छ। यति मात्रै गर्यो भने त्यो व्यक्ति र चुरोट रक्सी खाँदैन, बाँकी लाइफस्टाइल राम्रो छ भने मेजोरिटीमा हामी कलेक्टिभ रूपमा, हामी देशको रूपमा हेरौँ कि 1 करोड पपुलेसनको रूपमा हेरौँ भने यो कति पोसिबल कुरा देखिन्छ यदि हामीले यस्तो सुविधा यदि ठाउँ ठाउँमा मिलाउन सक्यौँ भने। अनि धेरै मृत्युहरू, अकाल मृत्युहरूलाई र हामीले जनधन हामी जोगाउन सक्छौँ, यतिले मात्रै रोक्न सकिन्छ। तर प्रिभेन्सनको धेरै हर्डलहरू छन् अनि म त्यसको बारेमा केही कुरा अघि पनि भने कि साइलेन्ट हुन्छ। 40 180 या मैले त हेर्छु 200 भन्दा माथि ब्लड प्रेसर भएका व्यक्तिलाई लक्षण हुँदैन र लक्षण हुँदैन भने उहाँहरू आएर जचाएर पनि डाक्टर साहब मलाई त गाह्रै भएको छैन, म औषधि किन खाउँ भन्नेहरूको सङ्ख्या बढी। कोलेस्ट्रोल बढी छ, डाक्टर साहब अप्ठ्यारो छैन औषधि नखाने। साइलेन्ट भएको कारणले धेरैले औषधि गर्न चाहँदैनन्, उपचार गराउन खोज्दैनन्, फलोअपमा बस्न चाहँदैनन् र सबभन्दा इम्पोर्टेन्ट टेस्टहरू गराउन पैसा खर्च गर्न चाहँदैनन् धेरैले, त्यो पनि एउटा कारण छ। र कोही कोही चाहिँ डराउँछ, रिपोर्टमा खराबी आइहाल्यो भने मलाई फेरि बार्नुपर्छ, यो गर्नुपर्छ भनेर इनिबिसन हुन्छ भनेर लेख्नुहुन्छ होइन, के अरे भन्नुहुन्छ। त्यसपछि मेडिसिनको साइड इफेक्ट हुन्छ भने धेरै डराएर चाहिँ औषधि प्रयोग गर्नुहुन्न र त्यसले गर्दा पनि यो प्रिभेन्सनमा ठुलो बाधा पुगेको छ। र कहिलेकाहीँ सिम्टम्सहरू अलिकति मिसलिडिङ हुन्छ, हार्ट एट्याक भयो तर ग्यास्ट्रिक जस्तो देखिने, बीपी हाई छ तर उसलाई लाग्छ कि होइन मलाई रिङ्गटा लागेछ अरू कारणले होला भनेर। अनि फेसिलिटी र पैसाको कुरा, अर्थको कुरा पनि मेजोरिटी रूपमा छ। अब तर म के देख्छु भने यो समस्या जुन हार्ट डिजिजको रिस्क फ्याक्टरहरूको छ त्यो सहरी भेगमा बढी छ र सहरी भेगका व्यक्तिहरूले यति एफोर्ड गर्न सक्छन्, गाउँमा चाहिँ धेरै कम छ। तर गाउँको व्यक्तिहरूलाई पनि हार्ट डिजिजले राम्ररी नै छोएको छ भने, किनभने यो लाइफस्टाइल गाउँतिर पनि सहरी लाइफस्टाइल ट्रान्सफर चाहिँ भएको छ। अब साइड इफेक्टको म अलिक ब्रिफमा भनिहाल्छु। जति पनि औषधिहरू प्रेसर, सुगर, कोलेस्ट्रोलको साइड इफेक्ट नभएको कुनै औषधि छैन, तर यो साइड इफेक्टहरू चिकित्सकीय निगरानीमा रोक्न सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ। तपाईँले साइड इफेक्ट भइहाल्यो भने त्यसलाई तपाईँले रोक्न सक्नुहुन्छ, औषधि बन्द गर्ने बित्तिकै त्यो साइड इफेक्टहरू हराउँछ। मलाई सोध्नुहुन्छ भने म आफ्नो बिरामीलाई त्यही भन्छु, साइड इफेक्टको डरले औषधि नखाने चाहिँ त्यो गलत हो। हामी चाहिँ साइड इफेक्टको चिन्ता चाहिँ गर्नु पर्दैन। सिरियस साइड इफेक्टहरू प्राय यी औषधिहरूको हुँदैन, तपाईँ मोनिटर गरेपछि त्यो बिस्तारै हराएर जान्छ र साइड इफेक्ट चाहिँ एकदमै सिम्पल साइड इफेक्ट्सहरू हुन्छ र यो टेम्पोररी हुन्छ। त्यसपछि हामीले साइड इफेक्टलाई मिनिमाइज गर्न सक्छौँ। यदि तपाईँले मेडिसिनको चोइस सही भएको छ, डोज यदि डक्टरले तपाईँलाई सही डोज दिएछ, कम्बिनेसन राम्ररी मिल्याछ, सिम्टम्सहरूको राम्ररी रिकग्नाइज हुन्छ भने र टेस्टहरू गर्नुपर्छ। बीपी, सुगर, कोलेस्ट्रोलको औषधि खाइरहनु भएको छ भने तपाईँ टेस्ट गरेर साइड इफेक्ट पत्ता लगाउनको लागि धेरै बिरामीहरू भन्नुहुन्छ, डाक्टर साहब अब मलाई त केही गाह्रो छैन, अब यति दिनमा टेस्ट गरे पनि भयो या 2 वर्षमा आएँ मैले त टेस्ट गरेको छैन, मलाई केही गाह्रो भएको थिएन। होइन, टेस्ट गर्नुको रिजन के हुन्छ भने तपाईँले गुड इफेक्ट पनि हेर्नु पर्यो र साइड इफेक्ट पनि हेर्नु पर्यो। तपाईँको औषधिहरूको साइड इफेक्ट भइरहेछ कि छैन त्यो पनि हेर्नुपर्छ। So side effect is very important. अब एउटा के देख्छु भने धेरैले के भन्नुहुन्छ भने मेरो चाहिँ अरूसँग कम्पेयर गर्नुहुन्छ, फलानुले त एउटा औषधि खान्छ, फलानुले त खाएको छैन, मलाई त डाक्टर साहबले यति औषधि दिनुभएको छ। म त्यही भन्छु, तपाईँले आफ्नो रोग अरूसँग कम्पेयर नगर्नुहोस्। त्यसैले तपाईँलाई फरक किन छ भने तपाईँको शरीर फरक छ, तपाईँको जेनेटिक वंशानुगत रचना फरक छ, तपाईँको स्वभाव विचार, तपाईँको लाइफस्टाइल फरक छ। त्यसैले अरू रोगीसँग, अरू बिरामीसँग कम्पेयर गर्ने केही कुरामा कम्पेयर गर्न चाहिँ मिल्दैन, किनभने अरू धेरै फ्याक्टरले असर गरेको हुन्छ। र धेरैलाई डराउनुहुन्छ कि फलानु त एकदम ठिकै थियो, म युवाहरूमा देख्छु एकदम आत्तिने प्रवृत्ति हुन्छ, डाक्टर साहब मेरो साथी त यो यङ एजको अचानक अफिसमै मर्यो त्यो बेला, त्यसपछि उहाँहरूले प्यानिक हुनुहुन्छ। होइन, त्यो व्यक्तिको कोलेस्ट्रोल कति थियो, भित्री अरू कुराहरू के थियो तपाईँलाई केही थाहा छैन। उसले राम्ररी चेकअप गरेको थिएन या डक्टरको सल्लाह अनुसार औषधि उसले लिएको थिएन भने त्यो व्यक्ति चाहिँ जोखिममा भयो। त्यसैले अरूसँग कम्पेयर गरेर बेकारमा हामी चाहिँ दुर्घटनामा पर्छौँ। अरूले भनिदिन्छ ए किन औषधि खाएको, यति धेरै साइड इफेक्ट हुन्छ, यति कम उमेरदेखि औषधि खाने, यस्तो धेरै कुराहरू हुन्छ। तपाईँको त्यो सजेसन डक्टरले चाहिँ बाट लिनु चाहिँ राम्रो हुन्छ। अब ट्रिटमेन्ट जुन अब उपचार हुन्छ, तपाईँलाई प्रेसरको, सुगरको, कोलेस्ट्रोलको औषधि दिने कि नदिने त्यो धेरै कुरामा भर पर्छ। एउटा चाहिँ या अपरेसन गर्ने कि नगर्ने, यो सिम्टम्स तपाईँको लक्षणहरू कति छ, कति गाह्रो भएको छ तपाईँलाई, टेस्टहरू गर्दाखेरि तपाईँलाई केही जटिलताहरू देखिएको छ कि छैन। जस्तै हामी धेरै प्रेसरका बिरामीहरू हेर्छौँ, पुरै नर्मल छ तर पिसाबबाट प्रोटिन आउने यति धेरै केसहरू हामी देख्छौँ। इसिजीमा चेन्ज भएको हुन्छ, इकोमा मुटुको भित्ता बाक्लो भएको हुन्छ, साइलेन्ट हुन्छ। सो इन्भेस्टिगेसनको आधारमा डिसाइड गरिन्छ। फेरि यो लङ टर्मको हिसाबले हेरिन्छ। तपाईँको फ्यामिलीमा कसैलाई हार्टको प्रब्लम थियो, अलिकति कोलेस्ट्रोल छ भने हामी दिन खोज्छौँ औषधि त्यो व्यक्तिलाई लङ टर्म प्रिभेन्सनको लागि। र अरू केही लक्षणहरू, अरू केही रोगहरू छ, त्यसले पनि डिसाइड गर्छ कि एउटा व्यक्तिले औषधि खान्छ, अर्कोले खाँदैन। अब मेडिसिन हामीले के छ भने मिनिमम डोजको दिन खोज्छौँ, तर डोज भनेको कम होइन, सफिसियन्ट हुनुपर्छ, पर्याप्त हुनुपर्छ। अब बीपीको औषधि चलाए, बीपी कन्ट्रोल छैन भने त्यसको मिनिङ के हो? अघिको स्लाइडमा तपाईँ हेर्नुभयो, आधा व्यक्ति जसले औषधि खान्छ आधाभन्दा बढी, केही रिसर्चहरूले त भन्छ 60 to 80% मान्छेले औषधि खाएको व्यक्तिको बीपी नै कन्ट्रोलमा छैन। सो हामीले यदि रिस्क बेनिफिट हेरेर उपचार गर्ने हो नि, यो बीपीको औषधिले तपाईँलाई कति जोगाउँछ र कति रिस्क ल्याउँछ, यो दुइटै कुराको एनालाइसिस गर्दाखेरि फाइदा चाहिँ 95 हुन्छ, नोक्सान चाहिँ 4-5 हुन्छ भने हामीले त्यो फाइदावाला कुरा चाहिँ रोज्न सक्नुपर्छ। त्यसैले जहिले पनि उपचार मेडिकल म्यानेजमेन्ट भनेको जुन विषयको हेर्नुहोस्, मुटुको मात्रै होइन, रिस्क र बेनिफिटलाई हामी ब्यालेन्स गर्छौँ। बेनिफिट धेरै छ र रिस्क थोरै छ भने त्यो काम हामी चुज गर्छौँ, होइन? अब धेरै रिस्क छ भने त्यो उपचार लिँदैन। अब अर्को कुरा चाहिँ एजले पनि धेरै कुरा रोगको उपचारमा धेरै कुरा फरक पार्छ, किनभने एज बढ्दै गयो भने रोगको जोखिम पनि बढ्छ र औषधिहरू उपचारको साइड इफेक्टहरू पनि बढी हुन्छ। त्यसैले एज बढी भयो भने हामीले यसको चाहिँ अलिकति फरक हिसाबले हेर्छौँ र औषधि चाहिँ बढी प्रयोग गर्न खोज्छौँ, किनभने एजेड मानिसहरूमा डाइट र एक्सर्साइज र लाइफस्टाइलको भूमिका चाहिँ कम हुन्छ। त्यसले हामीले व्यक्तिगत रूपमा हेर्दाखेरि प्रेसर, कोलेस्ट्रोल, सुगर यदि एजेड मान्छेलाई छ, 50 भन्दा बढी छ भने हामी औषधि चाहिँ दिन खोज्छौँ प्राय यङ एजको तुलनामा। अब यदि कोही व्यक्तिले कार्डियोभास्कुलर रिस्क फ्याक्टर जुन अघिको स्लाइडमा मैले राखेको थिएँ 8-10 वटा कारणहरू, त्यसलाई यदि हामीले राम्ररी मेन्टेन यदि गर्न सक्यौँ डाइटले, एक्सर्साइजले वा औषधिले, या तिनटैको कम्बिनेसन चाहिँ हुन जरुरी छ। यो तिनटैको कम्बिनेसनले यदि हामी राम्ररी रिस्क फ्याक्टरलाई मिनिमाइज गरेर राखेछौँ भने यो मुटु रोग लाग्ने सम्भावना चाहिँ एकदम चाहिँ कम भइहाल्छ। अब कुन रोग सबभन्दा डेन्जरस भन्दाखेरि यो चाहिँ हेर्दाखेरि मलाई के लाग्छ भने रिस्क फ्याक्टरहरूमा सबभन्दा यस डेन्जरस भनेको चुरोट हो र त्यसपछि चाहिँ कोलेस्ट्रोल हो र त्यसपछि डायबिटिज हो र त्यसपछि ब्लड प्रेसर, ओबेसिटी, अल्कोहल। तर यो मेरो आफ्नो फेरि एमाउन्टमा डिपेन्ड हुन्छ, तपाईँ कतिवटा चुरोट खानुहुन्छ या तपाईँको कोलेस्ट्रोल कति वर्षदेखि हाई छ, कति हाई छ, डायबिटिज भएको कति वर्ष भयो। यो मैले आफ्नो एउटा कुनै यो उसको वैज्ञानिक हिसाबले भन्दा पनि मेरो आफ्नो अनुभवमा राख्दाखेरि मैले चुरोटलाई किन नम्बर वानमा राखेँ भने कोलेस्ट्रोलको औषधि छ, डायबिटिजको औषधि छ, बिपीको औषधि छ, अल्कोहलको के अरे ओबेसिटीको ट्रिटमेन्ट हुन्छ, तर चुरोटको चाहिँ उपचार छैन। त्यसैले मलाई भन्दाखेरि मलाई चाहिँ चुरोट चाहिँ डेन्जरस लाग्छ, चुरोट खाने मान्छेको लाइफ चाहिँ। त्यसैले यो 100 जना तपाईँहरू जुन जुममा आज जोइन गर्नुभएको छ, मेरो एउटा अनुरोध छ कि यदि तपाईँहरू चुरोट खानुहुन्छ भने प्लिज आजदेखि छोडिदिनु भयो भने कम्तीमा याद त हुन्छ डाक्टर साहबसँग इन्टरेक्सनको दिनमा मैले छोडेँ भनेर, र मलाई पनि खुसी लाग्छ होला। कुनै दिन कमेन्ट्समा पनि लेख्नु होला, अनि मलाई खुसी लाग्छ एटलिस्ट कम्तीमा। धेरै यस्ता बिरामीहरू छन् मलाई आएर एकदम सुनाउँछन्, मलाई पनि बडो मजा आउँछ त्यस्तो बेलामा, डाक्टर साहब तपाईँले भन्नुभयो मैले चुरोट छोडिदिएँ, अनि कति इमोसनल पनि फिल हुन्छ। अस्ति एकजना बिरामी आउनुभयो अनि उहाँले भन्नुभयो डाक्टर साहब मेरो छोरो जुन दिन जन्मियो त्यो दिनदेखि मैले चुरोट छोडिदिएँ। मलाई यति खुसी लाग्यो कि होइन, तपाईँहरूलाई एउटा बहाना चाहिन्छ, चुरोट खानाको लागि पनि एउटा बहाना चाहिन्छ र चुरोट छोड्नको लागि पनि बहाना चाहिन्छ होइन। यदि यो आफ्नो परिवारको मेम्बरको नाममा यदि तपाईँले ल म यो ब्याड हेबिट आज छोडिदिएँ, छोरीको नाममा या छोराको नाममा, कसैको नाममा, श्रीमतीको नाममा त छोड्नेहरू कमै होला नि होइन, तर जसले यदि छोडिदियो भने कम्तीमा उहाँहरू तपाईँप्रति धेरै नै भनौँ न अझ माया लाग्छ र तपाईँहरूलाई अझ बढी फिल हुन्छ कि साँच्चीकै मैले आफ्नो परिवारको लागि कति माया गर्छु, मैले छोडेँ, एउटा अर्कै फिलिङ आउँदो रहेछ। ट्राई गरेर हेर्नु होला है, म योभन्दा बढी केही भन्दिनँ। अब अर्को कुरा, डायबिटिजको बिरामीले चुरोट खान्छ भने हार्ट एट्याकको जोखिम एकदम धेरै हुन्छ। डायबिटिजको बिरामीलाई कोलेस्ट्रोल पनि हाई छ भने हार्ट एट्याकको जोखिम एकदम बढी हुन्छ। डायबिटिज र हाइपरटेन्सन यदि छ भने मृगौलाको रोग र हार्टको रोग लाग्ने बढी सम्भावना हुन्छ। उच्च रक्तचापको बिरामीले अल्कोहल यदि खायो भने उसलाई चाहिँ ब्रेन हेमरेज र हार्ट एट्याकको सम्भावना बढी हुन्छ। त्यसै गरी हाइपरटेन्सन र के अरे फ्यामिलीमा कसैलाई स्ट्रोक भएको छ भने उनीहरूलाई पनि स्ट्रोकको सम्भावना बढी हुन्छ। त्यसैले यस्ता व्यक्तिहरू मैले यो स्लाइडको राख्नुको कारण बढी चाहिँ हामीले जोड दिनुपर्छ कि तपाईँले रिस्क फ्याक्टरलाई अलि अझ बढी प्रभावकारी रूपमा गर्नुपर्छ यसलाई गर्नको लागि। डायबिटिजले प्रमुख रूपमा हाम्रो मृगौला, मुटु र आँखालाई असर गर्छ। ब्लड प्रेसरले प्रमुख रूपमा हाम्रो के अरे मस्तिष्कलाई, मृगौलालाई सबभन्दा बढी प्रेसरले मृगौलालाई, ब्रेनलाई र हार्टलाई असर गर्छ। कोलेस्ट्रोलले हार्टलाई, त्यसपछि ब्रेनलाई, चुरोटले हार्टलाई बढी। धेरैलाई लाग्छ कि चुरोटको फोक्सोलाई बढी असर गर्छ, तर होइन, फोक्सोभन्दा मुटुलाई बढी चुरोटले असर गर्छ। त्यसको धेरै पछाडि कारणहरू छन्। अल्कोहलले लिभर र मुटुलाई र बिपीलाई, कोलेस्ट्रोललाई धेरै कुराले असर गर्छ र मोटोपना पनि एउटा ठुलै रोग हो। यसलाई चाहिँ धेरैले हामी अन्डर एस्टिमेट गरेका हुन्छौँ। अब रेगुलर चेकअप, यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा छ, किनभने चेकअप जति गर्यो त्यति बढी खर्च पनि लाग्छ र जति कम गर्यो त्यति स्वास्थ्य पनि जोखिममा हुन्छ। त्यसैले चेकअप चाहिँ मेन कुरा यसले तपाईँको फाइनेन्सियल स्टेटसले बताउँछ, किनभने टेस्टहरू एभरेज मानिसको लागि अलि महँगो छ, तर के अरे मलाई लाग्छ ओभरअल हेर्दाखेरि त्यति महँगो पनि छैन। नर्मल मान्छे जसलाई कुनै प्रब्लम छैन, बिपी, सुगर, कोलेस्ट्रोल सबै कुरा नर्मल छ भने एक वर्षमा तपाईँ आफ्नो बेसिक टेस्टहरू गर्न सक्नुहुन्छ। अलिअलि एबनर्मल छ तपाईँको कुराहरू, अलि थोरै बोर्डरमा छ भने 6 महिनामा चेकअप गर्नुहोस्। तपाईँ यदि औषधि खाइरहनु भएको छ कुनै पनि कुराको, अनि 3 देखि 6 महिनामा आफ्नो चेकअप गर्नुहोस्। र कम्प्लिकेटेड केस छ भने तपाईँलाई डक्टरले बताउँछ कि चेकअप गर्ने कि नगर्ने। अब भन्नुहुन्छ चेकअप किन किन जरुरी छ? मलाई के लाग्छ भने चेकअप गर्नु भनेको बिरामीको लागि ठुलो एउटा मोटिभेसनको काम गर्छ, साइड इफेक्टको मोनिटरिङ हुन्छ र लक्षण नहुँदै केही समस्याहरू छ भने त्यसको लागि पनि काम गर्छ र डाइट र एक्सर्साइजहरूको लागि एउटा मोटिभेसन आउँछ कि मैले के के कुराहरू इम्प्रुभ गर्नु छ। म आफ्नो कोलेस्ट्रोल मेरो बोर्डरमा हुन्छ कहिलेकाहीँ, त्यसले म एकदम फ्रिक्वेन्ट चेक गर्छु। यसले मलाई गाइड गर्छ कि म अब कति खाना बार्ने हो भनेर। एकदमै राम्रो आछ भने अलिक लिबर्टी पनि हुन्छ र अलिकति बिग्रिएछ भने म फेरि टाइट कन्ट्रोलमा गइहाल्छु। त्यसैले तर यो कस्ट चाहिँ, यो चाहिँ कस्टको कुरा एउटा आउँछ, एभाइलेबिलिटीको कुराहरू आउँछ र त्यसपछि तपाईँको रोगको कुरा, तिनटैलाई हामीले ब्यालेन्स गरेर अनि डिसाइड गर्नुपर्छ। र यसमा एउटा प्रमुख कुरा के छ भने तपाईँलाई यदि फाइनेन्सियली प्रब्लम छ र टेस्ट गर्नुपर्ने छ भने डक्टरसँग विभिन्न अप्सनहरू हुन्छ। हेर्नुहोस्, थोरै टेस्ट गर्ने, मध्यम टेस्ट गर्ने र धेरै टेस्ट गर्ने। म यो एकदम व्यवहारिक कुरा भन्दैछु। र तपाईँले रिक्वेस्ट गर्नुभयो भने मिनिमम टेस्टमा पनि राख्न सकिन्छ र मिडियममा पनि राख्न सकिन्छ र हाईमा पनि राख्न सकिन्छ। अब भन्नुहुन्छ कि हाईमा किन जाने? सो जति बढी टेस्ट गर्नुहुन्छ डक्टरलाई त्यति बढी इन्फर्मेसन आउँछ, त्यति तपाईँको डायग्नोसिस र ट्रिटमेन्ट एकुरेट हुन सक्छ। बढी भनेको चाहिने भन्दा बढीलाई बढी भने होइन, चाहिनेलाई मात्रै यदि हामी हाई क्याटेगोरीमा राख्यौँ भने कम र अझ कम पनि गर्न सकिने ठाउँ हुन्छ। त्यसलाई चाहिँ तपाईँले रिक्वेस्ट गर्नुभयो भने तपाईँको डक्टरले त्यो चाहिँ गाइड गर्न सक्छ र ल यति मात्रै गरे अहिलेको लागि पुग्छ, त्यो चाहिँ कस्टलाई हामी मिनिमाइज गर्न सक्छौँ। अब धेरैलाई म के देख्छु भने दुईटा कुरा यहाँ राख्न चाहन्छु। धेरैजना एउटा त म सोद्धाखेरि वाकिङ गर्नुहुन्छ गर्नुहुन्न, डाक्टर साहब भ्याउँदिनँ भनेर भन्नुहुन्छ। त्यो त अब धेरै ठुलो कुरा, धेरै ठुलो गल्ती हुन्छ मेरो हिसाबले। र धेरैलाई पढे लेखेको एकदमै ठुलो सिनियर लेभलको व्यक्तिहरूलाई थाहा हुँदैन कि उहाँले के औषधि खाइरहनु भएको छ, उहाँको ब्लड प्रेसर कति थियो, उहाँको HbA1c कति थियो, कोलेस्ट्रोल कति थियो भन्नाले एकदमै कम। अब मैले के देखेँ भने यो स्वास्थ्य हेल्थ लिटरेसी भन्छ यसलाई, हेल्थ लिटरेसी, स्वास्थ्यको बारेमा सचेतना भनौँ। अब मेरो फेसबुकमा त धेरै जान्नेहरू हुनुहुन्छ मलाई थाहा छ, तर यो हेल्थ लिटरेसी एकदमै पुवर छ वर्ल्ड वाइड। युरोपियन कन्ट्रीहरूमा पनि 50-60% भन्दा बढी हेल्थ लिटरेसी छैन, अझ कम छ। मैले एउटा के अरे युकेको पेसेन्टमा मैले एन्जियोप्लास्टी गर्दाखेरि पहिला एन्जियोप्लास्टी भइसकेको रहेछ। मैले सोधेँ तपाईँलाई कुन आर्टरीमा कहाँ स्टेन्ट हालेछ, नथिङ, केही कुरा थाहा थिएन उनीहरूलाई, किन सबै रेकर्ड छ उहाँको हस्पिटलमा छ, मलाई केही थाहा छैन। होइन, म के भन्छु भने हामीसँग सबै रेकर्डहरू अहिले त मोबाइल छ, मोबाइलमा पनि रेकर्ड राख्न मिल्यो र भ्यालुहरू हामीलाई याद गर्नुपर्छ, कण्ठ गर्नुपर्छ र तपाईँले खाने सबै औषधिको नाम तपाईँलाई याद हुनुपर्छ। र ठ्याक्कै त्यो हार्ट सेपको, मुटुको सेपको औषधि खान्छु रातो रङको, त्यो चाहिँ भन्दाखेरि हामीलाई नै लाज लाग्छ, पढे लेखेको मान्छेले त्यस्तो चाहिँ कम्तीमा भन्नु हुँदैन। अब चुरोटको कुरा मैले अघि भनिसकेँ, म फेरि भन्दिनँ। अल्कोहलको कुरा मलाई लाग्छ यसको लागि सेपरेट एउटा प्रेजेन्टेसन गर्न जरुरी हुन्छ। अल्कोहल म त्यही भन्छु, नखानु राम्रो हो। यदि कसैले खान्छ भने त्यसलाई घटाउनुहोस्, एकदम जति चाँडो त्यसलाई घटाउनुहुन्छ। बीपीले सुगर कोलेस्ट्रोल सबैलाई असर गर्छ, यो अल्कोहलले बीपी, सुगर, कोलेस्ट्रोल, मोटोपना सब धेरै कुरा, यसलाई चाहिँ घटाउनु राम्रो होला। त्यसपछि यो चाहिँ फर्मुला मैले धेरै पहिला बनाएको थिएँ, हार्ट डिजिजको हिडन रिस्क फ्याक्टर्सहरू, डेन्जर्स भनेको डिससेटिस्फ्याक्सन। हामी चाहिँ आजको दिनमा असन्तुष्ट धेरै छौँ, हामीलाई रिस धेरै उठ्छ, हाम्रो मन नकारात्मक छ, हाम्रो जेनेटिक केही रिस्क फ्याक्टरहरू वंशानुगत छ, इन्भाइरोमेन्टमा कति पोल्युसनहरू छ, हामीले त्यसको अन्डर एस्टिमेट गरेका छौँ, हामीलाई लाग्छ कि त्यसले केही असर गरेको छैन। रिटायरमेन्ट पछि मानिसलाई समस्याहरू बढी छ र स्ट्रेसको कुरा, यो डेन्जर, यो हिडन रिस्क फ्याक्टर हो। हामी खालि बीपी सुगर हेर्छौँ भने हुँदैन। त्यसैले हामीले चाहिँ यो डेन्जर्सलाई पनि याद गर्नुपर्छ। डेन्जरको फर्मुला डिससेटिस्फ्याक्सन, यो भावनात्मक कुराहरू, त्यसैले भावनात्मक पोस्टहरू आजभोलि मेरो बढी देख्नु भयो होला तपाईँहरूले। कारण चाहिँ अरू केही होइन, म चाहिँ धेरै ज्ञानी भएको होइन। म चाहिँ के देख्छु भने मानिसको अहिलेको ठुलो समस्या मेन्टल प्रब्लम हो, सोचाइको ठुलो रोग हो। मेन्टल डिजिज साइकेट्री रोग भनेको होइन, सोचाइमा ठुलो रोग चाहिँ लुकेको छ। त्यसैले म अहिलेको केही पोस्टहरू म यतातिर पनि अलि बिचबिचमा हालेको कारण चाहिँ त्यही छ कि यदि मेरो सेटिस्फ्याक्सन जीवनबाट म सेटिस्फाइड छु भने, म खुसी छु भने मेरो रोग कम छ, रिस कम हुन्छ। नकारात्मक केही कुरा बोल्यो भने तुरुन्तै नकारात्मक तपाईँको प्रतिक्रिया अगाडि आउनु भनेको पनि यो ठुलो समस्या आफ्नो भित्र रहेछ भने बुझ्नुपर्छ। अनि अरू कुराहरू छँदैछ। अब यसमा चाहिँ धेरै लाई थाहा भएको कुरा हो फिजिकल इनएक्टिभिटी। अस्ति मैले एउटा राखेको थिएँ, 1 घन्टा बस्नुहुन्छ एक ठाउँमा भनेपछि 2-4 मिनट चाहिँ 5 मिनट हिँडिराख्नुहोस् बिचबिचमा। अब त्यहाँ धेरैजनाले भन्नुभयो योगा गर्दाखेरि डाक्टर साहब हुन्छ कि, योगा त तपाईँले हेल्थको लागि राम्रो हो नि त, राम्रो काम गरिरहनु भएको छ नि त, त्यसको लागि त चिन्ता भएन। निद्रा सुत्नुहुन्छ भने त्यो हेल्थको लागि राम्रो हो भन्नाले बसेर तपाईँले के गरिरहनु भएको छ, समस्या त्यो छ नि। बसेर तपाईँ काम गरिरहनु भएको छ या मोबाइल चलाइरहनु भएको छ या टिभी हेरिरहनु भएको छ या तपाईँ गफ गरिरहनु भएको छ, यो कुराहरू नराम्रो हो कि तपाईँ एकै ठाउँमा धेरै बेरसम्म नबस्नुहोस्। यसलाई काउच पोट्याटो भन्छ। यो यस्तो मोटो मान्छे जुन अब शारीरिक निष्क्रियता भनेको ठुलो रोग हो। यो चाहिँ ह्याबिट हुनुपर्छ कि डेली तपाईँ जति काम गर्नुहुन्छ घरमा आधा घन्टा मर्निङ वाक गर्नुभयो, रोग केही छैन भने पनि एकदम राम्रो। जीवनशैलीमा व्यापक परिवर्तन, यसमा हामीले टाइमको ध्यान दिनुपर्छ। हामीले कति मर्निङमा हिँड्नु राम्रो हो, कति हिँड्नुहुन्छ, ड्युरेसन इम्पोर्टेन्ट हो। कुनै टाइप तपाईँ गर्नुहोस्, घरमै तपाईँ डान्स गर्नुहुन्छ, जुम्बा गर्नुहुन्छ, धेरै तर सानो ठाउँमा डुल्नाले धेरै फाइदा हुँदैन। अलिकति मर्निङमा फटाफट यदि हामी हिँड्यौँ भने आफ्नो काम त्यसपछि सुरु गऱ्यौँ भने एकदम राम्रो। अनि एक्सर्साइज गर्दाखेरि प्रिकसन एकदम जरुरी छ। तपाईँ नयाँ नयाँ एकदम सुरु गर्न थाल्नुभयो भने तपाईँलाई अलिकति जोखिम चाहिँ हुन्छ कहिलेकाहीँ। वेट कन्ट्रोलले धेरै कुरालाई तपाईँको रोगहरूलाई कन्ट्रोल गर्न सक्छ। र तपाईँहरू धेरै भन्नुहुन्छ वेट बढाउने, वेट बढाउने, डाक्टर साहब वेट बढाउने टिप्स दिनुहोस् भनेर। मलाई चाहिँ त वेट बढाउने टिप्स दिनै मन लाग्दैन, किनभने वेट बढाउनु भनेको नराम्रो कुरा हो। कुनै बेला मेरो पनि वेट बढाउने इच्छा थियो जब म एमबिबिएसमा थिएँ, मेरो साथीहरूको वेट बढाएको थियो, उनीहरूले भन्छ ओमले त जति खाए नि यसको जिउ लाग्दैन। त्यो भनेको एउटा वरदान हो। त्यो तपाईँ जब 40 वर्षको पुग्नुहुन्छ अनि बल्ल थाहा हुन्छ कि वेटले कति असर गर्छ भनेर। अनि वेट घटाउनु जरुरी छ। त्यसै गरी डाइटको कुराहरू मैले धेरै पटक राखिरहेको छु। अनि तपाईँहरूलाई थाहा छ, यो मलाई लाग्छ धेरै कुराहरू मिल्क एन्ड मिल्क प्रोडक्ट्सहरूमा हाई क्यालोरी हुन्छ, हेल्दी खाना हो तर यसमा क्यालोरी हाई हुन्छ भने सोचेर खानु पर्यो कि तपाईँको बिपी, सुगर, कोलेस्ट्रोललाई यसले असर गर्छ कि गर्दैन। प्रोटिन, एनिमल प्रोटिन भन्दा प्लान्ट प्रोटिन राम्रो हो। कार्बोहाइड्रेटमा हामीले नेचुरल कार्बोहाइड्रेट जुन हुन्छ त्यो राम्रो हो, आर्टिफिसियल भनेको चिनी यस्तो कुराहरू राम्रो होइन। नुनको प्रयोग चाहिँ कम हुनुपर्छ, चिनीको प्रयोग सकेसम्म हुनु हुँदैन, बोसो कम, फाइबरयुक्त खानेकुराहरू फलफुल सागसब्जीमा बढी हुन्छ, शाकाहारी खानेकुरा राम्रो हो नन भेजिटेरियन भन्दा। अब धेरैजनाले भन्नुहुन्छ मेरो पोस्टहरूमा म हेर्छु कहिलेकाहीँ कमेन्टहरू, यो डाक्टर साहबले यत्तिकै राखिदिनुहुन्छ जस्तो मलाई लाग्छ, तर तपाईँहरूलाई यो कुरा जानकारी नहोला। म जतिको प्र्याक्टिकल मान्छे र म जतिको प्र्याक्टिकल डक्टर तपाईँ कम देख्नुहुन्छ। मैले धेरै कुराहरू सोचेर बुझेर तपाईँहरूको निड र एजुकेसन लेभल अनुसार म राख्ने गर्छु। घिउ खाने कुरा गर्नुहुन्छ, मेरो फलानुले यति वर्षसम्म घिउ खानुभयो, मेरो बुवाले 90 इयर्ससम्म चुरोट खानुभयो, उहाँलाई केही भएन। हो, केही नहुन सक्छ। त्यस्तो केसहरू हामीले पनि धेरै नै देखेका छौँ, धेरै देखेका छौँ, एन्जियोग्राफी पनि गरेका छौँ, मुटु क्लिन भएको पनि धेरै केसहरू देखेका छौँ। त्यसैले हाम्रो अनुभव एकदम धेरै छ तपाईँको अनुभवभन्दा। तपाईँले एउटा केसको उदाहरण दिनुहुन्छ, हामीसँग हजारौँ केसको उदाहरण हुन्छ र हामीले पढाइ त छोडिदिनुहोस् पछाडि, होइन। मैले के देख्छु भने सहरमा बस्ने युवाहरू, काम गर्ने युवाहरू, कम्पिटिटिभ जबमा भएका युवाहरू, स्ट्रेस भएका व्यक्तिहरू, वेट बढी भएको, अब चुरोट रक्सी खानुहुन्छ भने उहाँहरूलाई मैले देखिरहेको छु, ब्याङ्कमा काम गर्ने, टिचिङ प्रोफेसनमा भएका 30 वर्ष, 25 वर्ष, 35 वर्षको बिपी पनि हाई छ, कोलेस्ट्रोल पनि हाई छ, सुगर बोर्डरमा छ, अलिकति वेट बढेको छ, स्ट्रेस उत्तिकै छ, पोल्युसन छ, डाइट राम्रो छैन, एक्सर्साइज छैन। अब भन्नुहोस् त 10 वर्षपछि के हुन्छ? अब पनि भन्नुहुन्छ कि म पिज्जा खान्छु, म केएफसी खान्छु, म घिउ खान्छु, म एक गिलास राति सुत्ने बेलामा दुध खान्छु। अब यसले के हुन्छ? यसले चाहिँ अझ त्यो समस्यालाई बढाउँछ। कुन कुन कुरा तपाईँको हातमा छ र कुन कुन कुरा तपाईँको हातमा छैन।
तपाईँ जब के गर्नुहुन्छ, तपाईँ तलब कति पाउनुहुन्छ, तपाईँलाई पोल्युसन कति छ, स्ट्रेस कति छ, तपाईँको हातमा छैन। के मैले चाहेर देशमा आमूल परिवर्तन गर्न सक्छु, राजनैतिक परिवर्तन गर्न सक्छु, मान्छेको सोचाइ चेन्ज गर्न सक्छु, ट्राफिक व्यवस्थापन गर्न सक्छु? म केही गर्न सक्दिनँ। तर म के खान्छु, म एक्सर्साइज गर्ने कुरा मेरो हातमा छ, म त्यसलाई चेन्ज गर्न सक्छु। त्यसैले म त्यही भन्छु कि तपाईँको हातमा भएको कुराहरूलाई पूर्ण कन्ट्रोलमा लिनुहोस् न। तपाईँ चुरोटलाई छोड्नुहोस् न, तपाईँ एल्कोहललाई बन्द गर्नुहोस् न, तपाईँ आधा घन्टा 45 मिनट डेली हिँड्नुहोस्, कसले रोक्या छ? तर मान्छेको प्रायोरिटी आजभोलि अर्को भइसक्यो। प्रायोरिटी अर्को भएको कारणले अब तपाईँ भन्नुहुन्छ, उदाहरण दिनुहुन्छ, खान मन लागेछ तपाईँलाई, उदाहरण दिनुहुन्छ तपाईँ आफ्नो बाजेको उदाहरण बिल्कुल सही दिनुहुन्छ। बाजे जन्मिनु भयो कुन बेला, बाजे 40 वर्षसम्म कति मेहनत गर्नुभयो, कति भारी उचाल्नुभयो, कति काम गर्नुभयो, कति मोबाइल चलाउनुभयो, कति स्ट्रेस लिनुभयो, कति उहाँभित्र कति चाहिँ कम्पिटिसन थियो, उहाँभित्र ईर्ष्या रिस नेगेटिभिटी कति थियो, उहाँले कति भनौँ महत्वाकांक्षी हुनुहुन्थ्यो, उहाँलाई जबको लागि कति अप्ठ्यारो थियो, केही थिएन, जति थियो त्यतिमा सन्तुष्ट मान्छे। अब फर्केर हेर्नु न, 40 वर्ष पहिलाको गाउँको पहाडको होस् या तराईको होस्, लाइफ अर्कै थियो। अहिले हेर्दाखेरि त हाम्रो लाइफभन्दा त्यो लाइफ धेरै राम्रो जस्तो हामीलाई लाग्छ। त्यो लाइफमा घिउ पनि पचाउन सकिन्थ्यो, मासु पनि पचाउन सकिन्थ्यो, अलिअलि अल्कोहल पनि पचाउन सकिन्थ्यो, एक दुईवटा रक्सी पनि पचाउन, के अरे चुरोट पनि पचाउन सकिन्थ्यो। तर अहिले सकिँदैन। क्लियर छ प्लान। अहिले 20 वर्षको केटालाई एउटा रिस्क फ्याक्टर 99.6% सम्भावना छ कि उसलाई एउटा रिस्क फ्याक्टर छ भने के तपाईँ उसलाई भन्नुहुन्छ कि तिमी यो यो कुराहरू गर जसले तिम्रो यो रिस्क फ्याक्टरलाई अझ बढाउँछ भोलि गएर? त मैले जान्ने मान्छे, मैले चाहिँ यो जानेर यो गल्ती चाहिँ गर्दिनँ। त्यसैले मेरो जुन पोस्टहरूमा भनेको कुराहरू हुन्छ, म यही भन्छु, तपाईँ औषधि, तपाईँलाई बिपी छ आज 40 वर्षको उमेरमा, सुगर छ, कोलेस्ट्रोल छ, म कहाँ भेट्नुहोस्, म तिनटै औषधि बन्द गरिदिन्छु तपाईँको। जति बिपी हाई छ, सुगर छ, कोलेस्ट्रोल, तिनटै बन्द गर्न सक्छु। तर तपाईँ चाहिँ गाउँमा गएर खेती गरेर सन्यासी जस्तो बस्नुपर्छ, कुनै रोग लाग्दैन, सबै ठिक हुन्छ, सबै मेडिसिन बन्द हुन्छ। छुटाछु, सुगरको कोलेस्ट्रोलको छुटाछु, छुटाउन सकिन्छ। तर you have to go back in past 40 years back. Mobile सोबाइल छोड्नु पर्यो, केही हेर्नु भएन, सकिन्छ? सकिँदैन। सो सकिने कुरा मात्रै गरौँ, प्र्याक्टिकल कुरा गरौँ। सो यो गो ब्याक टु नेचर भनेको के हो भने, यदि हामी प्रकृतिमा गइहाल्यौँ, प्रकृतिको अनुसार आफ्नो जीवनलाई ढाल्यौँ, हामी रोगमुक्त हुन सक्छौँ। यसले भनेको यति हो र त्यो कुरा आज पनि लागू हुन्छ। अब कसैले भन्नुहुन्छ डाक्टर साहबहरू खालि औषधिको कुरा गर्नुहुन्छ, होइन, औषधि मजबुरी हो, औषधि बाध्यता हो आजको व्यक्तिको लागि। र यो सबभन्दा बेस्ट तरिका हो रिस्कलाई तुरुन्तै घटाउने, तपाईँलाई रिस्कको जोनभन्दा सेफ्टी जोनमा ल्याउने औषधि सबभन्दा बेटर विकल्प हो। त्यसैले जरुरी भएको बेलामा औषधि चाहिँ खान चाहिँ छोड्नु हुँदैन। अनि यही कुरा यो दार्शनिक, म नाम ठ्याक्कै के अरे दार्शनिकको नाम म ठ्याक्कै बिर्सेँ, यो चाहिँ गीताबाट छ। The man who is regulated in diet, recreation, restrained in action and who is disciplined in sleeping and waking, he gets rid of all sorrow. युक्ताहार विहारस्य युक्त चेष्टसु कर्मसु युक्त स्वप्नो बबोध स योगो भवति दुःखा। तपाईँ सबै दुःख, सबै रोगलाई तपाईँ अन्त गर्न सक्नुहुन्छ यदि तपाईँको यो कुराहरू आहार विहार, तपाईँको सुत्ने उठ्ने खाने सोच्ने सबै कुरा यदि राम्रो ब्यालेन्समा आयो भने तपाईँ सबै रोगबाट मुक्त भइहाल्नुहुन्छ। यो चाहिँ हाम्रो शास्त्रले पनि भनेको छ, अहिलेका दार्शनिकहरूले पनि भन्छन्, हामी डाक्टरहरूले पनि यही कुरा भन्ने हो। यो कुरा तपाईँहरूलाई पनि थाहा छ र तर यसलाई चाहिँ प्र्याक्टिकलमा ल्याउन जरुरी हुन्छ। यही हो मेरो मैले भन्न खोजेको सबैजनालाई। कन्क्लुजनमा भन्दाखेरि जति पनि हामी भित्र रिस्क फ्याक्टरहरू छन् मुटु रोगका, त्यसलाई चाहिँ हामीले समयमै पत्ता लगाउनुपर्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ डाइटले, एक्सर्साइजले या औषधिले, र मेडिसिनको उचित प्रयोग हुनु पर्यो। उचित प्रयोगले के गर्छ भने तपाईँलाई कम डोजमा पारामिटरहरू कन्ट्रोलमा ल्याउन सकिन्छ, साइड इफेक्ट मिनिमाइज गर्न मिल्यो। तर लाइफ स्टाइल अलवेज चाहिँ प्रायोरिटीमा हुन्छ, अगाडि हुन्छ। लाइफस्टाइल राम्रो भएको व्यक्तिलाई औषधि पनि कम सेवन गर्नुपर्छ, तर मेडिसिनको रोल चाहिँ महत्त्वपूर्ण छ। यो कुरा पनि हामी बुझ्छौँ हार्ट डिजिज प्रिभेन्सनमा। र आजको जीवनमा म भन्छु चुरोट र मदिराको ठाउँ छैन। यदि खानुहुन्छ भने एट ओन रिस्क भनेर बुझेर खानुपर्छ। र शारीरिक रूपमा जति हामी सक्रिय हुन्छौँ, हामी आफ्नो तौललाई जति व्यवस्थापन गरेका हुन्छौँ र रेगुलर टेस्ट र फलोअप यदि गर्छौँ र त्यसपछि स्ट्रेस, तनाव, बाँकी कुराहरू जुन व्यावहारिक कुराहरू छन्, सामाजिक कुराहरू छन्, मानसिक कुराहरू छन्, स्पिरिचुअल कुराहरू छन्, यदि यसमा पनि कोही व्यक्तिले उत्तिकै ध्यान दियो भने हामी यस्ता प्रेजेन्टेसनहरू बढी चाहिँ सुन्नु पर्दैन पछि गएर। धन्यवाद सबैजनालाई।